नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम शैक्षिक सरोकारको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ प्रस्तोता अनुरागअधिकारी। कार्यक्रम शैक्षिक सरोकारमा हामी विभिन्न शैक्षिक विषयवस्तुमा केन्द्रीकृत भएर कुराकानी गर्ने गर्छौँ र बहस गर्ने गर्छौँ। आजको हाम्रो शैक्षिक सरोकारमा अतिथि हुनुहुन्छ अमरसिंह मावि पोखराका प्रधानाध्यापक बलराम पोखरेल। उहाँसँग आज विशेषतः शिक्षा विषयमा केन्द्रीकृत भएर हामी कुराकानी गर्दैछौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर। सम्पूर्ण फेवा टेलिभिजन परिवारप्रति हार्दिक नमस्कार।
लगभग 3 दशकभन्दा बढी भइसक्यो शैक्षिक क्षेत्रमा लागेको, कस्तो महसुस गर्नुभएको छ?
हजुर सर, मलाई यो चाहिँ एउटा साना बालबालिकाको मस्तिष्कमा उनीहरूको अङ्क अक्षर अथवा शब्द चाहिँ राखिदिनु भनेको मलाई एउटा भगवान्ले नै मलाई चाहिँ एउटा राम्रो पेसा दिएर मलाई पठाउनु भएको जस्तो मलाई लाग्छ। किनभने मस्तिष्कमा नयाँ कुराहरू विद्यार्थीलाई भरेर पठाइदिनु पाएदेखि तिनीहरूले आफ्नो जीवनमा व्यावहारिक जीवनमा तिनीहरूले प्रयोग गरे भनेदेखि मलाई चाहिँ आनन्द लाग्छ। कतिपय आनन्द पनि लाग्छ। राम्रो गरेको विद्यार्थीहरू आउँछन्, हामी यस्तो ठाउँमा चाहिँ पुग्यौँ सर भन्छन्। त्यति बेला आफू मैनबत्ती जस्तै जलेर भए पनि, डुङ्गा जस्तै तरिका पार लगाए पनि आहा मेरा उत्पादन भनेर मलाई लाग्छ। किनभने अभिभावकले जन्म दिन्छन्, भौतिक शरीर दिनुहुन्छ, तर हामी शिक्षकले उनीहरूलाई चाहिँ ज्ञान रूपी ज्ञान, सिप, कलाले भरिदिएर उनीहरूलाई आफ्नो जीवन निर्वाहको ठाउँमा पुग्यो भने त्यहाँभन्दा खुसीको कुरो, त्योभन्दा ठुलो सम्पत्ति मेरो लागि चाहिँ अर्को दोस्रो हुन सक्दैन।
जीवन त लगभग लगभग शैक्षिक क्षेत्रमै बित्यो।
धेरै चाहिँ हजुर सर, धेरै जसो चाहिँ अहिले म सन् 56 वर्षको भएँ। मैले
होइन, जुन इनर्जेटिक उमेर हुन्छ अथवा जुन बेला केही गर्छु भन्ने उमेर हुन्छ त्यो त शिक्षा क्षेत्रमै बिताउनु भयो।
बित्यो सर, यसमा मलाई चाहिँ खुसी नै छ, किनभने मैले राम्रो जब गरेको छु जस्तो मलाई लाग्छ सर।
अहिले गएको 81को एससीको रिजल्ट हेर्ने हो भने श्री अमरसिंह मावि चाहिँ नेपालभरिमा सामुदायिक विद्यालयतर्फ तेस्रो हुन सफल भयो र गण्डकी प्रदेशमा चाहिँ प्रथम हुन सफल भयो।
हजुर सर, हजुर सर।
यो उपलब्धिलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यो उपलब्धि भनेको चाहिँ हामीले अहिले पटक मात्रै होइन, यो हामीले चाहिँ राष्ट्रिय स्तरमा हामीले 62, 63, 64, 65 सालमा पनि हामीले चाहिँ उत्कृष्ट देशको उत्कृष्ट माविको रूपमा प्राप्त गरेकै कुरा हो। त्यसपछि बिचमा हामीले केही समय ग्याप रहेको थियो।
हजुर।
79, 80 र 81मा आइपुग्दा फेरि चाहिँ केन्द्रबिन्दु.कमले हामीलाई चाहिँ टप 10 भित्र पनि गण्डकी प्रदेशभित्र तेस्रो, के अरे समग्र देशभरिमा सामुदायिक विद्यालयमध्ये तेस्रो र गण्डकी प्रदेशमा प्रथम भनेर हामीले पुरस्कृत गऱ्यौँ। यसमा हामी त्यति धेरै तल भइरहेको अवस्था छैन सर, 19-20 त्यही तरिकाले हामी चाहिँ चलिरहेका छौँ। त्यसले गर्दाखेरि यसले हामीलाई चाहिँ के हो त भने यो इज्जतलाई अझ अर्को वर्षमा हामीले थप्नको लागि अब थोरै हामीले चाहिँ प्रयास गरिरहेका छौँ। आफ्नो इज्जत र प्रतिष्ठालाई कायम गर्दै अझ अगाडि इट्टा थप्ने क्रममै छ।
यस वर्षको एससीको रिजल्टलाई अलिकति समीक्षा गर्ने हो भने धेरै विद्यालयहरूले राम्रो गरे। गत वर्षसम्म भन्नाले 80सम्म चाहिँ 48% भएको रिजल्ट 81 लगभग 62 अर्थात् 61.81% पास हुँदाखेरि साँच्चीकै विद्यालयहरूमा गुणस्तर बढेको हो सर?
अब यसलाई समग्रमा भन्नुपर्दाखेरि त्यसरी वात्तै त बढ्ने अवस्था चाहिँ होइन सर। अघिचोटि 48बाट 61 पुग्नु भनेको चाहिँ त्यसरी चाहिँ होइन। अलिकति यसमा चाहिँ अब पहिलाको भन्दा जो एउटा रिजल्टको जुन एउटा रिजल्ट राष्ट्रिय परीक्षा बोर्डले जुन अलिकति त्यसलाई फ्याक्ट पहिला अलिकति त्यसमा चाहिँ थोरै अलिकति चाहिँ टाइटै अवस्था, टाइट भन्नाले हुन त अब उपलब्धि दरले देखाउने कुरा हो।
टाइट गरेको थियो।
केही त उपलब्धि दरमा वृद्धि पनि भएकै हो, त्यसलाई चाहिँ हामीले त्यसरी स्वीकार्नुपर्छ। केही चाहिँ त्यसमा अलिकति चाहिँ सहजीकरण अब प्रश्नपत्रदेखिबाट लिएर सबै कुरोमा अलिकति चाहिँ फ्लेक्जिबल भएको अवस्था हो। कपी परीक्षणदेखिबाट लिएर गएर अलिकति अब हाम्रो त्यो शैक्षिक स्तरलाई पनि वृद्धि पनि भएकै हो भनेदेखि त्यसमा केही न केही सहजीकरण पनि भएको, तर फेरि उपलब्धि दरमा चाहिँ के हो त भने राम्रो उपलब्धि चाहिँ दर चाहिँ छ।
यहाँहरू लगभग लगभग वैशाखको अन्तिमसम्म आन्दोलनमै हुनुहुन्थ्यो सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरू।
हजुर सर,
अब आन्दोलनबाट फर्केर आएर हतार हतार कपी चेकिङ भयो, 1-1.5 महिनाको पिरियडमा कपी चेकिङ गरिसक्नु पर्यो। अब त्यो चेकिङ गर्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले नै अलिकति लचिलो बनेर चेकिङ गरिदिनुहोस् भन्ने कुरा हो कि टिचरले पनि होइन विद्यार्थी कम पास भयो भने त गाली खाइने रहेछ, अब प्रधानमन्त्रीले नै 48% पास गर्ने, सेवा सुविधा बढाउने भन्ने कुरा हालको कुरा आयो। त्यसो भएको हुनाले विद्यार्थीलाई नम्बर दिइदिउँ भन्ने तरिकाले चेकिङ भएको कि भनेर बजारमा हल्ला पनि चल्छ। यसलाई के भन्नुहुन्छ?
यसलाई त्यस्तो ठ्याक्कै होइन सर, किन भन्दाखेरिमा हामीले जो सामुदायिक विद्यालयमा सरकारी अनुदान खाने सरहरूमा आन्दोलित हुनुहुन्थ्यो, त्यो सही हो। तर फेरि संस्थागत विद्यालयका शिक्षकहरू जो हुनुहुन्थ्यो उहाँहरूले आन्तरिक रूपमा कपी परीक्षण गरिरहनु भएको अवस्था थियो। त्यसले गर्दाखेरि कपी चेक गराइमा चाहिँ पछाडि भएको होइन, केही मात्रात्मक रूपमा बढ्यो होला, तर चाहिँ फेरि हाम्रा तुलनात्मक रूपमा संस्थात्मक विद्यालयहरू पनि त्यत्तिकै छन्, उहाँको टिचरले चेक गर्नुभएको हो। त्यस्तो किसिमको होइन सर, मलाई त्यस्तो चाहिँ लाग्दैन। किन भन्दाखेरि बढाउँ भन्ने किसिमको कुराहरू होइन, त्यसरी चाहिँ बढेको होइन। केही मात्रामा चाहिँ के हो त भन्दाखेरि शैक्षिक उपलब्धि दर वृद्धि चाहिँ भएकै हो, उपलब्धि दर बढेको। अब त्यसमा चाहिँ सबैले गणितीय हिसाब किताबले त्यहाँसम्म पुर्याउँ भन्ने किसिमको जुन बजारमा आएको कुरा चाहिँ त्यो एउटा चाहिँ हाइपोथेसिकल कुरा हो सर, त्यसमा तथ्य चाहिँ छ भन्ने मलाई लाग्दैन सर।
ओके, साँच्चीकै भन्यो भने अमर सिंहले पहिला विगतदेखि यहाँले भन्दाखेरि इतिहास पनि राम्रो छ र विगतमा पनि राम्रै रिजल्ट ल्याइरहेको हो। एउटा सामुदायिक विद्यालयको प्र भएर काम गरिरहँदा अहिले धेरै आरोपहरू के लागिरहेको छ भन्दा धेरै सामुदायिक विद्यालयहरूमा जुन गुणस्तरको प्रश्न चिन्ह उठिरहेको हुन्छ। साँच्चीकै विद्यालयलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि अथवा विद्यार्थीलाई प्रदान गर्नको लागि एउटा प्रशासकको भूमिका कस्तो हुनुपर्छ भन्ने यहाँलाई लाग्छ? एउटा कुशल प्रशासकको रूपमा यहाँ पनि चिनिनुहुन्छ, किनकि विद्यालयले राम्रो गर्ने बित्तिकै त्यसमा त प्रशासकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
यो चाहिँ कस्तो भन्दाखेरि प्रधान अध्यापक भनेको एउटा लिडरसिप हो सर।
हो हो।
त लिडरसिपले चार पक्षलाई एकदमै सन्तुलन रूपमा हेर्नुपर्छ। त्यो जुन विद्यार्थी हो, जो हामीले लक्षित वर्ग भनेको विद्यार्थी हो, त्यस पछाडि अभिभावक, दोस्रो नम्बरमा अभिभावक हुनुहुन्छ, त्यसपछि गएर विद्यालयको व्यवस्थापन समिति, शिक्षक, कर्मचारी, अनि त्यस पछाडि जुन हाम्रा अब भनौँ स्थानीय सरकार भनौँ, सरकारहरू हामीले अब शैक्षिक प्रशासन महाशाखाको नीति निर्देशन अनि त्यसपछि शिक्षा विकास तथा समन्वय इकाइ हुँदै त्यहाँबाट चाहिँ हामी सङ्घ प्रदेश हुँदै केन्द्रसम्म हामी चाहिँ एउटा कम्युनिकेसन गराएर सबै किसिमको कुरालाई परिपाटी मिलाएर त्यहाँ चाहिँ एउटा सकारात्मक सोच र इमान्दारिता र अनि त्यस पछाडि चाहिँ के हो त भन्दाखेरि मैले यो संस्थालाई म रहँदाको अवस्थामा यो अवस्थामा थियो भने मैले यसलाई चाहिँ केही न केही इँटा थप्नुपर्छ भन्ने किसिमको एउटा मान्छेमा एउटा मानसिकता भयो भनेदेखि केही न केही काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
प्रशासक भएर काम गर्न कतिको सजिलो छ सामुदायिक विद्यालयमा?
होइन सर, मलाई त अब अरू सरहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो प्रतिक्रिया व्यक्त गर्नु त आफ्नो ठाउँमा छ, मलाई त यसमा चाहिँ आनन्दै लागेको छ सर। किन भन्दाखेरि
होइन, कतिपयले के भन्नुहुन्छ भन्दाखेरि सामुदायिक विद्यालयमा भएका शिक्षकहरूले नै प्रलाई नटेरिरहेको अवस्था होइन, कैयौँ समस्याहरू आइरहेको, अब भनौँ कारवाही गर्ने कसैले चाहिँ उस गर्दा कमी कमजोरी गर्दाखेरि पनि जुन निजी विद्यालयमा सहज हुन्छ सामुदायिक विद्यालयमा त्यो सहजता हुँदैन। अब राजनीतिक प्रभाव, माथिदेखिको प्रभाव, एउटा एक खालको उकुस मुकुस वातावरणमा प्रहले काम गरिरहेको हुनुपर्छ भन्ने खालको कुरालाई चलिरहेको हुन्छ। यहाँलाई त्यस्तो फिल गर्नुभएको छैन?
होइन सर, अब एउटा कुरा कस्तो हुन्छ भने जतिसुकै राम्रो बाजा ल्याएर राखे पनि त्यसलाई बजाउने मान्छे राम्रो भएन भने त्यसले राम्रो चाहिँ त्यसले धुन निकाल्न सक्दैन।
निकाल्दैन। हो हो।
जस्तै बिग्रेकै बाजा छ, तर अलिकति उसँग सिपकला छ भनेदेखि त्यसलाई मिलाएर पनि त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि धुन निकाल्न सकिन्छ। प्रधान अध्यापकमा पनि त्यही सूत्र लागू हुन्छ सर। किन भन्दाखेरि छ हो, हामीसँग चाहिँ शिक्षा ऐनका कुराहरू छन्। 2028 सालको ऐन अहिले 82 सालसम्म त्यही चाहिँ लागू भएको अवस्था छ। धेरै समय बदलियो, सरकार बदलियो, के अरे व्यवस्था बदलियो, तैपनि त्यही रहेको छ। त्यहाँ कतिपय कुराहरू छन्, ती आफ्नो ठाउँमा छन्। त्यो फेरि के हो त भन्दाखेरि त्यो हाम्रो लेभलले गर्ने कुरा होइनन्, त्यो त अब सरकारी लेभलबाट गर्ने कुराहरू हो। त्यो भइदियो भनेदेखि त अब यसमा चुस्त दुरुस्त चाहिँ हुने कुरा नै भइहाल्यो।
बिचमा संशोधन अलिअलि भए पनि तर 28 सालकै ऐन हामीले चाहिँ लागू गरिरहेको र त्यसैलाई चाहिँ पालना गरिरहनु पर्ने अवस्था छ। यहाँहरूको आन्दोलनमा शिक्षा ऐनको माग गरेर लामो समय आन्दोलन पनि लगभग एक महिना जस्तै आन्दोलन गर्नुभयो, तर पनि अझै यो ऐन आउने कुराहरू एकदम भनौँ असार 15 को त कुरा छोडौँ, अब साउन 15 पनि कटिसक्यो, तर यस्तो अन्यलको स्थिति किन भएको होला है?
अब यसमा चाहिँ त खासै गरेर त्यहाँ सबै किसिमका कुराहरूले काम गर्छ। एउटा त अब राज्यले नै आफ्नो शिक्षालाई कतातिर लिएर जाने भन्ने किसिमको स्पष्ट नीति चाहिँ राज्यले बनाउनुपर्छ। र हाम्रो राज्यमा चाहिँ के हो त भन्दाखेरि 48 सालदेखिबाट यता आइसकेर पनि अस्थिर राज्यको जुन एउटा ऊ छ के भने सरकार बदलिने फेरिने बदलिने फेरिने, अलिकति चाहिँ लामो समयसम्म एउटै सरकारले 15-20 वर्षसम्म आफ्नै गतिमा चाहिँ चलाइरहेको अवस्था चाहिँ रहेन। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि त्यसको प्रभाव शिक्षा क्षेत्रमा मात्रै नभएर अन्य क्षेत्रमा पनि परेको छ। त्यसमा सबैभन्दा बढी शिक्षा क्षेत्रमा बढी राजनीति भयो भन्ने किसिमको कुरा, राजनीतिक नियुक्ति कुरा ले पनि अब चाहिँ माथि केन्द्रबाटै चाहिँ अब त्यसले गर्दाखेरि अलिकति राजनीति बदलिने बित्तिकै कतिपय पदमा चाहिँ त व्यक्ति पनि बदलिने। अनि पुरानो हाम्रो कल्चर कस्तो, नेपाली कल्चर कस्तो बस्यो भने पहिलाको मान्छेले राम्रै गरेको कुरातिर त निरन्तरता दिउँ, दिँदै जाउँ भन्ने पनि बनेन कि सर। हाम्रो पालामा हाम्रो किसिमले काम गर्नु पर्यो भन्ने किसिमले गर्दाखेरि त्यो के भयो त भन्दाखेरि समग्रमा यो शिक्षा ऐन नआउनुको पछाडि, नियमावली नआउनुको पछाडि समग्रमा त्यहाँनिरको पनि एउटा चाहिँ प्रभाव चाहिँ छ। त्यसले गर्दाखेरि अब अहिले जुन एउटा चाहिँ शिक्षा भनेको कुरा चाहिँ मर्यादित पेसा हुनुपर्ने एउटा शिक्षकको, अनि विद्यार्थीको लागि राज्यलाई चाहिने सबै किसिमका जनशक्ति भनेको त सर शिक्षाले नै उत्पादन गर्ने हो, जुनसुकै क्षेत्रमा पनि। अब अहिले राज्यले पनि
सामुदायिक विद्यालयमा ठ्याक्कै कुरा गर्दाखेरि राजनीतिक प्रभाव चाहिँ दह्रो छ है सर?
होइन, मलाई त त्यस्तो त्यति धेरै लाग्दैन सर।
होइन, किनकि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नियुक्ति गर्दा, विद्यालयको चाहिँ नियुक्त गर्दा अथवा विद्यालयमै शिक्षक नै नयाँ नियुक्त गर्दाखेरि पनि राजनीतिक प्रभाव त दह्रो परेको देखिन्छ नि, किनकि मेरो पार्टीको एउटा कार्यकर्ता अथवा मेरो पार्टीमा आस्था राख्नेलाई सरुवा गरौँ, बढुवा गरौँ, बनाऊँ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाऊँ, यो खालको चलखेल हुन्न र भने।
होइन, यो खालको बाहिरमा बजारमा सुनिने कुराहरू त आफ्नो ठाउँमा छ सर। त्यो फेरि के छ त भन्दाखेरि ऐन नियमलाई टेकेर चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। ऐन नियमलाई टेकेर काम गर्दै जाँदाखेरि हामीलाई शिक्षा विकास समन्वय एकाइले पनि वाच गरिरहेको अवस्था हुन्छ, शैक्षिक प्रशासन महाशाखाले पनि हामीलाई वाच गरिरहेको अवस्था हुन्छ। त्यहाँ ऐन नियमभन्दा बाहिर हामी जान मिल्दैन सर। अब मार्केटमा भन्दा
महानगरबाट अथवा शिक्षा समन्वय समितिबाट त्यस्तो खालको अनुगमन राम्रोसँग हुन्छ सर विद्यालयमा?
हुन्छ सर, हामीलाई नीति निर्देशन त्यहाँबाट चाहिँ आवश्यक परेको बेलामा उहाँहरू सरहरू पनि आउनुहुन्छ। कहिले कहिले बिचमा आएर छड्के कक्षा अवलोकनदेखिबाट सबै कुराहरू अवलोकन गर्नुहुन्छ। त्यो त कस्तो हुन्छ भने आफूलाई खटाएको व्यक्ति मेरो जिम्मेवारी हो, मैले काम गर्नुपर्छ भन्ने इमान्दारिता कोसँग कति मात्रामा छ भन्ने कुरामा पनि भर पर्छ सर।
अनुगमन अत्यन्त फितलो छ भनिन्छ नि त सर।
अनुगमन
जस्तो गएर प्रलाई भेट्ने, सामान्य चिया सिया खाने अनि त्यसपछि फर्किने, त्यस्तो खालको विशेष खालको अनुगमन छैन भन्ने आरोप लागिरहेछ।
होइन सर, अब त्यो त कस्तो हुन्छ भने हरेक कुराहरू आफ्नो आफ्नो ठाउँमा रहन्छ। टिचरको आफ्नो आफ्नै ऐनभित्र व्यवस्था गरेको छ। प्रधान अध्यापकले के गर्ने त्यहाँ व्यवस्था छ, कर्मचारीको सबै किसिमको छ, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको सबै व्यवस्था ऐन नियमले गरिरहेको अवस्थामा उहाँहरू आएर यदि ऐन नियमसँग बाझ्ने तरिकाको नियुक्ति भयो, नियमसँग मिलेन, अथवा चाहिँ विद्यालयमा अभिभावक विद्यार्थी बिचमा अलिकति विद्यालयमा भनौँ अलिकति अराजकता किसिमको परिस्थिति रह्यो भनेदेखि उहाँहरू आएर आवाज गर्नुहुन्छ। आफ्नो क्षेत्रको आफ्नो क्याचमेन्ट एरियाको उहाँले चाहिँ आफ्नो क्लस्टरभित्रको चाहिँ विद्यालयहरूलाई तपाईँहरूले सही गतिमा शिक्षक ऐन नियमभित्र तपाईँ बाहिर जानुभयो भने तपाईँलाई चाहिँ शिक्षा नियमावली अनुसारको तपाईँ कारबाही तपाईँलाई हुन्छ भन्ने किसिमको उहाँहरूले हामीलाई चाहिँ निर्देशन गरिरहनुहुन्छ। यदि हामीले त्यसमा गल्ती गऱ्यौँ भने पनि हामीसँग तिनवटा किसिमको अख्तियार आउँछ, सतर्कता केन्द्र आउँछ, त्यस पछाडि गएर अनि त्यस पछाडि मुद्दा पर्ने समस्या पर्न सक्छ। जति बजारमा भनिरहेको कुराहरू हो त्यो चाहिँ त्यो मोफसलको कुराहरू हो। तथ्यपरक चाहिँ व्यवस्थापन समिति हेडमास्टर बनाउने कुरादेखिबाट लिएर गएर व्यवस्थापन समिति गठन गर्दाखेरि लिएर यसरी राजनीतिक तरिकाले हुन्छ भन्ने जुन किसिमको छ त्यस्तो लाग्दैन सर। म पनि कुनै एक दृष्टिकोणले गर्ने हो भनेदेखि कुनै स्वतन्त्र किसिमको मान्छे हो, त्यति धेरै म होला, म भोट त राज्यको संविधानलाई कार्यान्वयन गर्ने नहोला, आफ्नो ठाउँमा सर।
होइन, भोट दिने मात्रै कुरा भएन सर।
तर
नेताहरूले नै के भन्छन् भन्दा शिक्षकहरूलाई हातमा नलिकन चाहिँ राजनीति सफल हुँदैन भनेर नेताहरूले भनेको सुनिन्छ। हामी गाउँ गाउँसम्म पुग्ने, त्यहाँ लिडर गर्ने भनेको शिक्षकहरू हुन्, त्यस कारणले शिक्षकहरूलाई हातमा लिएपछि मात्रै आफ्नो राजनीति सफल हुन्छ। यस कारणले नै नेताहरूले शिक्षकहरूलाई राजनीतिमा लाग्न जुन उत्साहित गरिरहेका छन्। अर्कोतर्फ फेरि दोहोरो रणनीति अनुसार शिक्षकहरूले आन्दोलन गर्ने क्रममा उहाँहरूले भन्नुभएको फेरि अर्को कुरा सुन्ने हो भने शिक्षकहरूले राजनीति गर्नुहुन्न, शिक्षा क्षेत्र राजनीतिबाट मुक्त राखिनुपर्छ। यो दुईटा कुरा आइरहेको हुन्छ है। यहाँहरूले दुईतिर त्यो दोहोरो मानसिकतालाई फेस गरिरहेको हुनुपर्छ।
कस्तो भन्दाखेरि सर, अहिले बजारमा गाउँतिर कुरा गर्दाखेरि गाउँको एउटा न्यायाधीश हुने पनि शिक्षक हो, गाउँको अलिकति अरूको कसैलाई सरसापटी गर्ने पनि शिक्षक हो, बिहाबारीदेखि बाटेर सांस्कृतिक कार्यक्रम गर्ने बेलामा सबै किसिमको कुरा एउटा शिक्षकमा सबै कुरो असल, यदि शिक्षक नैतिकवान चरित्रवान रहेछ भने गाउँको सबै कुराहरू त्यो चाहिँ सामाजिक अभियन्ताको रूपमा रहेर शिक्षकले काम गरिरहनु भएको चाहिँ हुन्छ। किनभने स्कुल त गाउँ गाउँमा पनि छन्, बजारमा पनि छन्, सबै ठाउँमा छन्।
ओहो।
तर कर्मचारीहरूमा के हुन्छ भन्दा अलिकति के हुन्छ, म कर्मचारी हुँ ए भन्ने किसिमको अलिकति थोरै अलिकति चाहिँ त्यो इगोले काम गर्दो रहेछ जस्तो लाग्छ है। म पनि अब स्वरूप व्यक्ति भएर अलिकति केही न केही त धेर थोर मैले पनि बेहोरेँ, कर्मचारीको पन पनि बेहोरेँ। अब त्यसो हुँदाखेरि कर्मचारीहरूसँग त्यति धेरै के अरे नागरिकहरू त्यति धेरै नजोडिने, तर शिक्षकसँग आफ्ना कुराहरू ट्याक्क भन्न मिल्ने, किनभने नातेदार पनि छ, ऊ पनि छ, सबै किसिमको सरसहयोगदेखिबाट लिएर गएर अब अहिले तपाईँको गाउँठाउँमा हेर्ने हो भने गाउँ रित्तो छ, मान्छे बितिहाल्यो भनेदेखि त्यो लिडर गर्ने शिक्षकले नै हो नि, त्यो शिक्षककै नेतृत्वमा गएर गर्नु पर्यो।
हो।
दोहोरो भूमिकामा चाहिँ त के अरे छन्, तर हो राजनीति गर्ने क्रममा पनि कसलाई रहर लाग्दैन र राम्रो मान्छेले अलिकति चाहिँ लिडिङ गरिदियो होस् भन्ने किसिमको कुरा त अब हाम्रो बहुदलीय प्रणालीमा स्वाभाविकै नै हो, त्यसमा पर्दा
अनि ठ्याक्कै भन्नुहोस् न, शिक्षकले राजनीति गर्नु सही कि गलत?
त्यो त यस्तो हुन्छ, जो कमजोर शिक्षक छ त्यसले राजनीति गर्छ, विषयवस्तुमा कमान्डिङ छैन, पहुँचुवल छैन, टाइममा स्कुल जाँदैन, अरू फेरि नेतृत्वमा रहेर प्रधानाध्यापकको नेतृत्व रहेर पनि राम्रो विद्यालयलाई गाइड गर्न सकेका छैन, बिस्तारै विद्यालय चाहिँ त्यसको गुणस्तर घट्दैछ।
त्यसले पार्टीको झोला बोकेर विद्यालयभित्र छिर्न खोज्छ र त्यहाँभित्र पनि राजनीति नै गर्न खोज्छ।
होइन, त्यस्तो पनि त ठ्याक्कै त होइन सर, तर जो मान्छे चाहिँ आफू क्यापेबल हुँदैन नि, आँट लिनुपर्छ कि। जब क्यापेबल हुन्छ नि त्यसलाई कसैको आँट चाहिन्न, किन आफ्नो क्षमताले चाहिँ उ गरेर आफ्नो कामहरू गरिरहेको हुन्छ होइन। उसले आफ्नो क्षमता आफ्नो सक्रियता कतै यदि कहीँ किसिमको चाहिँ अप्ठ्यारो परिस्थिति पर्यो भने, के मलाई भोलि अप्ठ्यारो परिस्थिति पर्यो भने विद्यालयका विभिन्न किसिमका अवस्थाहरू छ, के म सधैँ त्यहाँ चाहिँ विद्यालयमा कालो कलङ्क भएर त म कसैले प्रभाव पारेर तैँले काम गर्नै पर्छ, नत्र तैँले हेडमास्टर छोड्नुपर्छ भने म त बस्दिनँ नि सर। किनभने त्यति बेला जबसम्म मैले गुड तरिकाले विद्यालयलाई लिड गर्न सक्छु, जबसम्म मैले चाहिँ सबैको सपोर्ट लिन सक्छु, त्यति बेला चाहिँ मैले चाहिँ के गर्नुपर्छ, यसलाई गाइड गर्ने हो, यसलाई हाँक्ने हो। जहाँनिर चाहिँ अप्ठ्यारो हुन्छ, मेरो कारणले अमरसिंह माध्यमिक विद्यालय यदि चाहिँ शैक्षिक गुणस्तर खस्कै जाने, समाजबाट प्रतिष्ठा पनि खस्कैदै जाने, अनि त्यस पछाडि चाहिँ त्यसलाई सम्पूर्ण त्यहाँको शिक्षक, अभिभावक, कर्मचारी सबैको मनोबललाई मैले समेट्न सकिनँ भने त मैले बाटो सफा गरिदिनुपर्छ नि सर। त्यस ठाउँमा अर्को व्यक्ति आउँछ।
स्थानीय तहलाई जुन अधिकार दिएको छ विद्यालयहरूको सञ्चालनको एउटा स्थितिमा अहिले चाहिँ जुन संविधानले नै स्थानीय तहलाई धेरै अधिकार दिएको छ।
हजुर सर।
अब स्थानीय तह मार्फत सञ्चालन हुँदाखेरि विद्यालयहरू कस्तो होला भन्ने अर्को प्रश्न चिन्ह बेला बेलामा उठ्ने गरेका छन्, चर्चामा आउने गरेका छन्। के छ सरको विचार, के छ? स्थानीय तह मार्फत नै विद्यालय सञ्चालन हुनुपर्छ अथवा केन्द्रीय तहबाटै सञ्चालन हुनुपर्छ? के छ यहाँको धारणा?
अब यसको लागि त वास्तवमा चाहिँ भन्दाखेरिमा दुवैको अपनत्व हुनुपर्छ सर। केन्द्रीय तहमा अब हामीले कुनै कुनै कार्यक्रम केन्द्रीय तहको कार्यक्रम हेऱ्यौँ भने त्यहाँ स्थानीय जनसहभागिता त्यहाँ रहँदैन, को आयो को बनायो। जस्तै हामी पुलको हेर्छौँ, बाटोको हेर्छौँ, सडकमा हेर्छौँ नि, केन्द्रीय तहबाट बढेको बजेट भनेपछि त्यहाँ चाहिँ स्थानीय अलिकति अपनत्व रहँदैन, त्यो काम कतिपय बिग्रने सम्भावना पनि हुन्छ, होइन र? त्यसो हुँदाखेरि यहाँ नै ठ्याक्कै यसैको स्थानीय तहमै हुनुपर्छ भन्ने पनि होइन, केन्द्रीय तहमै हुनुपर्छ पनि होइन, त्यसलाई सन्तुलनमा लिएर जानुपर्छ। स्थानीय सहभागितालाई पनि कायम गर्दै स्थानीयमा चाहिँ दिएन भनेदेखि चासो खाँचोको कुराहरू हुँदैन। केही पहिलाका स्कुलहरू भएको पनि त्यही हो नि, त्यही त हो नि, को टिचर आयो को टिचर गयो, कति पढायो, के पढायो, पढायो कि पढाएन, कसो भयो भन्ने किसिमको कुराहरू स्थानीय तहमा त्यति धेरै चाहिँ के थिएन त भन्दाखेरि अधिकार दिएको थिएन। त्यसले गर्दाखेरि त्यसले के हो त अहिले घट्यो। अब अहिले स्थानीय तहमा दिइसके पछाडि अहिले चाहिँ के भएको छ त भन्दाखेरि स्तर स्तर उन्नति सामुदायिक विद्यालयहरू पनि पहिलाको जस्तो छैन सर। आजभन्दा 10 वर्ष पहिला, 5 वर्ष पहिलाको भन्दा अहिले संस्थागत विद्यालयमा प्रतिस्पर्धामा सामुदायिक विद्यालयहरू पनि आइरहेकै अवस्था
यहाँले भने जस्तै केही विद्यालय जस्तो अमरसिंह विद्यालय भयो, शीतलदेवी भयो, यता बाटुल चौरको अर्को बिन्दवासिनी, पोखराका केही स्कुलहरूले यहाँले भने जस्तै जुन निजी विद्यालयसँग प्रतिस्पर्धा गरिरहेको हामी देख्छौँ।
बिन्दु।
तर अधिकांश धेरै जुन विद्यालयहरू हेर्ने हो भने नेपालको सामुदायिक विद्यालयहरू त दूर दराजमा पनि छन्, होइन, अब अलिकति गाउँहरूमा पनि छन्, तर धेरै विद्यालयहरूको कुरा गर्दाखेरि अझै पनि धेरै अप्ठ्याराहरू छन् नि है।
अब त्यसमा त कस्तो छ भन्नुहुन्छ भने सर, अब हाम्रो विद्यालयमा 3000 विद्यार्थी छन् होइन। नेपाल सरकारले हेर्नुपर्ने कुरा छ, हामीलाई 32 जना दरबन्दी दिएको छ जम्मा।
जम्मा।
अरू हाम्रोमा 140 जना जति कर्मचारी शिक्षक गरेर चाहिँ त्यति सङ्ख्यामा हुनुहुन्छ, आंशिक गरेर 140 जना हुनुहुन्छ। अरूलाई हामीले त्यहीँबाट आम्दानी गरेर चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि नेपाल सरकारले तोकिएको तलब स्केल भत्ता हामीले कम्ती कसैलाई पनि दिएका छैनौँ, त्यो लेभलमा हामीले चाहिँ दिनु परेको अवस्था छ। अब कहीँ कहीँ कस्तो छ भन्दाखेरिमा सर 7 जना विद्यार्थी छन्, 5 जना टिचर छन्। अनि त्यहाँको स्थानीय जुन सरकार छ, हामी चाहिँ स्थानीय सरकार भन्छ मेरो पालामा यो विद्यालय गाभिनु हुँदैन, मेरो अस्तित्व जान्छ। अब त्यो राष्ट्र सेवा गरेको भयो अथवा चाहिँ के भयो त्यो उहाँहरूले जान्ने कुरा हो। किनभने अब सरकारले हेर्न पर्ने कुरा हो। जस्तो 3000 विद्यार्थी पढाउने टिचरलाई 32वटा दिने होइन, कहीँ कहीँ हाई स्कुलमा 100 जनाभन्दा कम्तीमा टिचरहरू छैन, त्यहाँ 18 छन्।
विद्यालयहरू, सामुदायिक विद्यालयहरू विद्यार्थी सङ्ख्या न्यून हुँदाहुँदै पनि मर्च गर्न चाहँदैन।
त्यो विद्यालय मर्च होइन सर, त्यो एउटा त पोलिसीले काम गर्नु पर्यो, ऐन नियमले व्यवस्थापन गर्नु पर्यो, किनभने पोलिसी नभइकन भएन। दोस्रो कुरा के हुन्छ त भन्दाखेरि जो निर्वाचित जनप्रतिनिधि छ, जो समाजको लिडर छ, मेरो पालामा मेरो बाजेले स्थापना गरेको स्कुल मेरो पालामा मैले कहाँ खारेज गरिदिन्छु, यो रहनपर्छ भन्ने किसिमको त्यो मानसिकताले पनि काम गरेको छ।
यी स्कुल रहिरहनै पर्छ।
त्यो मानसिकतालाई चाहिँ के अरे अलिकति चाहिँ सहजीकरण गर्नको लागि त ऐनले, शिक्षा ऐन, नियमावली, अनि त्यस पछाडि गएर स्थानीय जुन एउटा जनप्रतिनिधिले ए होइन मैले यस्तो गर्नु हुँदैन, राज्यको यो चाहिँ दुरुपयोग गर्नु हुँदैन, यो अर्थ आर्थिक कुरालाई दुरुपयोग गर्नु हुँदैन, बिग स्कुल बनाएर बरु यहाँको विद्यार्थीले जहाँनिर भर्ना हुन्छन् त्यहाँ एउटा छात्रावासको लागि मैले पहल गरेर त्यहाँ चाहिँ राम्रो किसिमको शिक्षा दिने खालको चाहिँ मैले बनाउनु पर्छ भन्ने मानसिकता उहाँहरूको मनमा चाहिँ जाग्नु पर्यो सर।
त्यो जाग्नु पर्यो। सरकारले पनि के गर्नु पर्यो, त्यो सोचाइ मात्रै होइन, कार्यान्वयनमा ल्याउनु पर्यो।
त्यो खालको सोचाइ बनाउनु पर्यो, कार्यान्वयनमा ल्याउनु पर्यो।
त्यसलाई चाहिँ ऐन नियममा व्यवस्था गरेर अनि त्यस पछाडि कार्यान्वयनमा ल्यायो भने अहिले सरकारले जुन 11% जुन एउटा बजेट शिक्षा क्षेत्रमा चाहिँ छुट्याएको छ त्यो न्यून बजेट हो। किनभने सबै चिज गर्ने नै शिक्षा हो भनेदेखि त कमसेकम कम्तीमा त 20% हुनुपर्छ।
कम्तीमा 20% हुनैपर्छ।
ल ठिक छ, त्यति प्रतिशतमा ल अब ल ठिक छ, त्यो अरू भएन त मानौ ती विद्यालयहरू जो चाहिँ थोरै विद्यार्थी भएका विद्यालयहरूलाई मर्ज गरेर ती टिचरहरूलाई चाहिँ जहाँनिर एउटा पालिकामा एउटै विद्यालय बनाइदिउँ न, कुनै पालिकामा त तपाईँको।
बरु कतिपय विद्यालयहरूमा बस सञ्चालन गर्न सकिने भयो होइन, वरिपरिका केही विद्यालयहरूलाई मर्ज गरेर अहिले त यातायातको भनौँ बाटोघाटोको सुविधा पनि राम्रो बनिसकेको छ, त्यो खालको व्यवस्था हुनुपर्छ। ठिक छ, कार्यक्रम शैक्षिक सरोकारमा हामी कुराकानी गरिरहेका छौँ, फेवा टेलिभिजनबाट प्रसारण भइरहेको यो कार्यक्रम, र आज हामी कुराकानी गरिरहेका छौँ श्री अमरसिंह मावि पोखराका प्रधानाध्यापक हाम्रो बलराम पोखरेल सरसँग। उहाँसँग यो कुराकानीको क्रमलाई फेरि म अगाडि बढाउँछु। खास गरी सर, यो अमरसिंह स्कुलको पनि जग्गाको जुन एरिया छ, क्षेत्रफल छ, बेला बेलामा विवादको कुराहरू आइरहन्छ नि है,
हजुर सर, यो आइरहन्छ, अहिले पनि छ सर, विवाद छ।
खास विवाद के हो सर?
अब यसको विवाद चाहिँ त अब थोरै म यसको श्रृङ्खला पनि सरलाई भनौँ। यो विद्यालय मेजर वीरसिंह गुरुङले पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धताका नेपालीहरूले गएर त्यहाँ गएर जुन एउटा चाहिँ साहस उनीहरूले चाहिँ शरीर शहीद भए, बेपत्ता भए, त्यो बेपत्ता भएको परिवारलाई त्यहाँ भारत सरकारले तिमीहरूको देशबाट यति अब चाहिँ हाम्रो देशको लागि योगदान दिए के अरे हाम्रो रगत बगाए, यो लगेर त्यो क्षेत्रमा चाहिँ तपाईँहरूले काम गर्नुहुन्छ भने तिनीहरूको पैसा हामी चाहिँ छुट्याइदिन्छौँ भनेपछि ल हुन्छ भनेर मेजर वीरसिंह गुरुङले त्यो पैसा त्यति बेलाको तत्कालीन अवस्थाको लगभग 10 सालतिर 12 सालतिर कुरा होला, त्यो उहाँले 20 लाख रुपियाँ जति लगभग ल्याउनु भयो। ल्याइसकेपछि अब कहाँ बनाउने भन्ने किसिमको कुरा खोज्दै जाँदाखेरि जग्गा खोज्नु पर्यो। जग्गा खोज्दै जाँदाखेरि मुखिया देवराज घिमिरे, अब घिमिरे परिवार जग्गादाता परिवार भन्छ, उहाँ कहाँ जानुभयो, ल विद्यालय खोल्नु पर्यो, एउटा शैक्षिक संस्था राम्रो बनाउनु पर्यो, तपाईँहरूको अब उसमा आफ्नो छ भने पनि कसैको छ भनेदेखि जग्गा उपलब्ध गराउनुहोस् भन्ने सिलसिलामा कुरा राख्दाखेरि यो राम्रो कुरा हो, जग्गा हामी म उपलब्ध गराउँछु भनेर उहाँले 207 रोपनी जग्गा अहिले जुन विद्यालय रहिरहेको छ उहाँले चाहिँ उपलब्ध गराउनु भयो। उपलब्ध
सार्वजनिक जग्गामाथि व्यक्तिगत आक्रमण बेला बेलामा अरू ठाउँमा पनि भएको देखिन्छ, त्यस्तै भएको हो अमरसिंहमा पनि?
ए होइन सर, उहाँहरूको आफ्नो अधीनस्थ जग्गा हो त्यो, उहाँले आफ्नो लाल पूर्जा नै छ त्यति बेलाको उहाँले बकाइदा तमसुक गरेरै विद्यालयको नाममा दिएको चाहिँ कुरा छ।
एहे,
त्यति बेलाको साक्षीहरू पनि छन्। त्यसरी चाहिँ उहाँले सार्वजनिक जग्गा नभएर आफ्नो व्यक्ति आफ्नो परिवारको जग्गा।
व्यक्तिगत जग्गा चाहिँ, परिवारको जग्गा चाहिँ विद्यालयलाई दिनुभयो, अनि त्यो दिइसकेपछि अहिले देखिएको समस्या चाहिँ खास के हो?
हजुर सर, अहिले देखिएको समस्या त सर त्यहाँ कहाँनिर हो भन्दाखेरिमा अहिले अब चाहिँ स्कुलको जग्गामा हाइवे जुन एउटा चाहिँ अब पृथ्वी राजमार्ग छ, त्यो पृथ्वी राजमार्गभन्दा पनि अझ पारिसम्म स्कुलको जग्गा छ भन्ने कुरा, अझ खत्री पसलसम्म भनेको अझ तर कालिका वडा नम्बर 10 को कार्यालयभन्दा माथिसम्म थियो भन्ने कुराहरू अझै पनि त्यहाँका कतिपय त्यति बेलाको मानिसहरूले बोल्छन्, कतै कागजहरू पनि त्यहाँ छ।
हो छ,
त्यस पछाडि जब हाइवे भयो, हाइवे भइसकेपछि विद्यालय सञ्चालनको क्रममा मैले हजुरलाई नै भने 32 जना छन्, 140 जनालाई चाहिँ अब चाहिँ तलब दिनुपर्ने हुन्छ।
त्यो विद्यालयको दायाँ अथवा जुन रोडको जुन बायाँतर्फ होइन, विद्यालयभन्दा अलिकति तल दायाँतर्फ त्यहाँ अरू घर टहराहरू पनि बनेका छन् नि है, त्यो विद्यालयले नै भाडा उठाउने गरेर बनेको हो?
होइन, त्यो विद्यालयको लाल पूर्जाको जग्गा हो सर, बकाइदा विद्यालयले तिरिराखेकै छ। अब त्यो कुरो कस्तो हो भन्दाखेरि विद्यालयलाई अब आर्थिक अवस्थालाई केही न केही त्यहाँबाट आएको पैसाले सहयोगिता हुने हो।
भनेपछि ती सबै भाडामा छन्, त्यहाँबाट विद्यालयलाई आय आर्जन हुन्छ।
2 लाख त्यही 55,000 जति चाहिँ मासिक रूपमा त्यहाँबाट भाडा आउँछ। र अहिले सबैले चाहिँ जब राजमार्ग विस्तार भयो, विस्तार हुने सिलसिलामा सबैको एउटा चाहिँ के हो त भने जनप्रतिनिधिदेखि लिएर सबै तपाईँ हामी सबैको चासो पोखराको मुहारमै अब त्यो छाप्रा छाप्री सबै किसिमको देखिरहँदाखेरि सबैले के भने त्यसलाई व्यवस्थित किसिमको के गरे भन्दाखेरि विद्यालयको स्वामित्वको जग्गा विद्यालयको स्वामित्वमै रहने गरेर व्यवस्थित किसिमले त्यसलाई के त बनाऊ।
ओहो, बनाउनु पर्यो भन्ने कुरा छ।
त्यसलाई आधुनिक किसिमको चाहिँ व्यावसायिक सटरहरू बनाऊँ भन्ने किसिमले सबैको प्रभाव चाहिँ पर्यो।
भनेपछि विद्यालयको पनि यो योजना छ,
योजना छ सर, योजना छ। अब हामीले त्यसको लागि भनेर पहिला चाहिँ के गरेका थियौँ भन्दाखेरिमा बैठक पटक पटक यस्तो हुने गरेको। अब अहिले 81 सालमा हामीले चाहिँ अब यसलाई व्यवस्थित गरौँ भन्ने हिसाब किताबले सूचना विद्यालय व्यवस्थापन समितिमा बैठक बस्यो। बैठक बसेर अनि त्यस पछाडि अब एउटा आधुनिक किसिमको व्यावसायिक सटरहरू निर्माण गर्ने भन्ने हिसाब किताबले हामीले जुन अहिले बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ हामीले सूचना दियौँ, 35 दिने सूचना दियौँ। अब तपाईँहरू बिस्तारै अब यहाँ बन्दैछ, भोलि तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। हामीले पहिला यसलाई खाली बनाउनु पऱ्यो। खाली बनाइसकेपछि अनि डिपिआरका कुरा हुन्छन्, कसरी बनाउने के गर्ने भन्ने कुरा तपाईँ हामी सबैको सरोकारको विषय रहन्छ। यो तपाईँ हामी सबै परिवारै हो, भित्रकै परिवार हो, बसेर चाहिँ कुरा गरौँला, पहिला ठाउँ खाली गरौँ भन्ने किसिमले हामीले चाहिँ कुरा गऱ्यौँ।
यो योजना अगाडि बढिरहेछ भनौँ।
यो योजना यो अगाडि बढ्यो।
सरसँग कुरा गर्ने प्रसङ्गहरू धेरै थिए, तर हाम्रो कार्यक्रमको समय लगभग सकिन लागिसकेको छ। अन्तिममा सरलाई ठ्याक्कै यो कुरा भन्न मन लागेको थियो, प्रसङ्गमा आएन भन्ने जस्तो कुरा छ भने प्लिज राखौँ।
ठिक छ सर। अब अहिले त्यसपछि हामी मुद्दा पनि पऱ्यो। अहिले मुद्दा हामीले पहिलो चरणको हामीले जित्यौँ। अहिले पनि उहाँहरूले चाहिँ के गर्नु भने क्षतिपूर्ति पाऊँ भनेर फेरि चाहिँ दोस्रो मुद्दा दिनुभएको छ। प्रतिवादी अस्ति शुक्रबार लगाइयो, त्यो पनि एउटा किनारा होला। वास्तविकता उहाँहरूले आफ्नो ठाउँमा भन्दाखेरि उहाँहरूले पनि अब हामीलाई पाउनुपर्छ भन्ने होला। हामीले भन्दाखेरि हाम्रो विद्यालयको आफ्नो सम्पत्ति हो, आफूले भाडामा दिएको कुराहरू हो भन्ने किसिमको कुरा छ। ठिक छ सर, अब यसको लागि अवसर दिनुभएकोमा म सारमा संक्षिप्तमा अमरसिंह माध्यमिक विद्यालय 2013 सालमा स्थापित भएको विद्यालय हो। 2024 सालमा अब सुरुको अवस्थामा soldier boys vocational training high स्कुलको नामबाट स्थापित भएको हो।
ओहो,
2024 सालमा गइसकेपछि पब्लिकका छोराछोरीहरूले पनि पढ्न पाउनुपर्छ भन्ने हिसाब किताबले त्यो soldier boys vocational training high school सिसिआरको चाहिँ त्यो उसमा चाहिँ चेन्ज भएर उनीहरूले पनि अनुमति दिए, तपाईँ आफ्नो तरिकाले सबै पढ्नेको स्कुल बनाऊ भनेर 2024 सालमा अमरसिंह माध्यमिक विद्यालय राष्ट्रिय विभूतिको नामबाट चाहिँ विद्यालयको नामाकरण भयो। 2038 सालमा गएर त्यहाँ गएर दृष्टिविहीन शाखा भन्ने छ, अहिले पनि 100 जना विद्यार्थीहरू चाहिँ छन्, छात्रावासमा रहेका छन्।
छ।
ती विद्यार्थीहरू चाहिँ पढिरहेका छन्, 10-12 जना शिक्षक कर्मचारी भएर चाहिँ हुनुहुन्छ। त्यस्तै तरिकाले समाजको मागको आवश्यकतालाई महसुस गरेर 2045 सालमा संस्थागत विद्यालयहरूसँग प्रतिस्पर्धा गरेर जानुपर्छ भन्ने हिसाबले अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन भए।
अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुइटैमा सञ्चालन भइरहेको छ। विद्यालयले एउटा उत्कृष्टता हासिल गरेको छ होइन, रिजल्टमा हेर्ने हो भने पनि र गुणस्तरमा हरेक कुराले उत्कृष्टता हासिल गरेको छ। यहाँको कार्यकालमा विद्यालय अझ उचाइमा पुगोस्, सरलाई पनि शुभकामना, विद्यालयलाई पनि शुभकामना। र हामी धेरै कुरा गर्न थियो, बाँकी थिए, ती अन्य कुनै श्रृङ्खलामा कुराकानी गर्नेछौँ। आजको लागि भने एकदम
एक वाक्यमा थोरै अब श्रृङ्खलालाई टोक्छु सर। 45 सालमा त्यो खुल्यो, 2057 विज्ञान खुल्यो, त्यसले गर्दाखेरि अब देशकै उत्कृष्ट माविकै रूपमा गर्यो। 2061 सालमा बिहानी सत्रमा मानविकी ह्युम्यानिटिज लगायतका व्यवस्थापन तीन विषयमा चाहिँ कमर्सको त्यो तिनवटा विषयमा चाहिँ अब चल्यो। र त्यो 2081 सालमा सरलाई अहिले नयाँ कुरा पनि भनिरहँ, डेफ ब्लाइन्ड स्कुल भनेको चाहिँ कान पनि नसुन्ने आँखा पनि नदेख्ने त्यस्ता चाहिँ विद्यार्थीहरूको लागि 2081 सालमा अहिले विद्यालय सञ्चालन छ।
ए
त्यसमा 10 जना त्यस्ता किसिमका चाहिँ आउनुहुन्छ। अहिले चाहिँ थोरै बसको आवश्यकता हामीले महसुस गरेका छौँ, अभिभावकले लाने ल्याउने गर्ने अवस्था छ, भवन बनिरहेको अवस्था छ।
दृष्टिविहीन सँगसँगै कान पनि नसुन्नेहरूको लागि चाहिँ यो अर्को खालको शिक्षा चाहिँ फेरि सुरु हुँदैछ।
सुरु छ। कोही त्यस्ता दूर दराजमा रहेका छन् भने पनि तिनीहरूलाई चाहिँ अमरसिंहको एउटा चाहिँ सरकारको एउटा चाहिँ सबै कोही पनि शिक्षाबाट चाहिँ वञ्चित हुन नपरोस् भन्ने, सबैको लागि शिक्षा भन्ने किसिमको लागि चाहिँ मूल मन्त्रलाई आत्मसात गर्दै त्यो खोलिएको छ। यदि कोही त्यस्ता खालका आँखा पनि नदेख्ने अनि त्यस्तै तरिकाले चाहिँ कान पनि नसुन्ने, अपाङ्गता, बहु अपाङ्गता भएका, दूरदराजमा रहेका त्यही अभिभावकका छोराछोरीहरू हुनुहुन्छ भने पनि विद्यालयको सम्पर्कमा आउनुभयो भने तिनीहरूको लागि पनि अहिले नयाँ 2081 सालबाट स्कुल खुलिरहेको छ, उहाँहरूको लागि पनि।
हस्, सरलाई धेरै धन्यवाद छ।
धन्यवाद सर, यो अवसर दिनुभएकोमा अमरसिंह माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेवा टेलिभिजनलाई हार्दिक आभार, जो शब्दहरू राख्ने मौका दिनुभयो, हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
फेवा टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम शैक्षिक सरोकारको लागि आजको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले अमरसिंह मावि पोखराका प्रधानाध्यापक बलराम पोखरेल सरसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानीको क्रम सँगसँगै आजको लागि यो कार्यक्रमबाट उहाँसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।